दर्शकवृन्द, अन्तरिम सरकार गठन गर्नको लागि नेपाली सेना, राष्ट्रपति, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र जेनजी ग्रुपबीच वार्ता सुरु हुनै लाग्दा हर्क साम्पाङ समर्थकहरूले जसरी पनि हर्क साम्पाङ अन्तरिम सरकारको प्रमुख बनाउनुपर्छ भन्दै नाराबाजी गरेका छन्। तर हिजो नै जेनजी ग्रुपले लाइभ बैठक बसी बहुमतले सुशीला कार्कीको नाम अनुमोदन गरेको थियो भने जेनजी ग्रुपले अत्याधिक चाहेका व्यक्ति बालेन शाहले समेत अन्तरिम सरकारको प्रमुखमा सुशीला कार्कीलाई नै बनाउन उपयुक्त हुने भन्दै समर्थन गरेका थिए। केही स्वतन्त्र युवाहरूले सुशीला कार्कीलाई किन अन्तरिम सरकारको प्रमुख बनाउनु पर्छ र बालेन शाह अहिले किन पछि हटे भनेर कारणसहित बुझाउने प्रयत्न गरेका छन्।
यदि हामीले यति बेला चुक्यो भने यो म खबरदार भन्छु तपाईँलाई, यो देश बनाउनु अन्तिम विकल्प हो, यो अन्तिम विकल्प हो के। यदि हामी असफल भयो भने यो देश सिद्धियो के, गृहयुद्ध हुन्छ, पाकिस्तान जस्तो हुन्छ, लिबिया जस्तो हुन्छ। जुन बालेन शाहले एउटा स्ट्राटेजी लेख्नुभयो, उहाँ किन ब्याक हट्नुभयो त भन्दाखेरि मैले अन्तरिम सरकारमा यदि म गएँ भने म 6 महिनाको लागि मात्रै बन्ने त, त्यो कारणले उहाँले कानुन विधान बुझेर तपाईँ उहाँ चाहिँ ब्याक हट्नुभयो।
एक नम्बरमा चाहिँ को हो तपाईँको, को आउनु पर्यो?
अहिले एक नम्बरमा तपाईँको बालेन शाह, बालेन शाहले भयो भने हर्क साम्पाङ आउनु पर्यो क्या यहाँ।
आज सुशीला कार्की जसले चुनिनु भएको छ नि, उहाँले त्यो जातीय रूपमा उहाँले हेर्नु भएको छ। प्लिज यो जातीय कुरा नगरिदिनुहोस् प्लिज। हाम्रो विवाद भयो भने यो देश तपाईँ विदेशीको कोल्टामा जान्छ। त्यसकारण उहाँ चाहिँ एउटा संवैधानिक आयोगमा नै बसेको, नियम कानुन विधान प्रक्रिया सबै बुझेको। यदि प्रक्रिया नबुझेको मान्छे यदि तपाईँको त्यो चाहिँ नि अन्तरिम सरकार गठन गर्यो भने उहाँलाई प्रक्रिया बनाउनै बुझ्नुको लागि 6 वर्ष लाग्छ। अनि कहिले हुन्छ के सर? यो देश बन्ने अभियान हो। यदि बनेन भने यहाँ बालेन शाह काटिन्छ, सुशीला कार्की काटिन्छ, हर्क साम्पाङ काटिन्छ, हामी काटिन्छौँ। छोड्छ छोड्छ। आज तपाईँको यो उठिसक्यो। मेरो जिल्ला नुवाकोट, नुवाकोटबाट तपाईँ काङ्ग्रेस आह्वान गरिसक्यो, कहाँ सुतेर बसेको छ कि किन सुतेर बसेको? अब यो अब चान्स हो, मौकामा चौका हान्नुपर्छ भने उठिरहेको छ।
अब देश चाहिँ कसले जोगाउनु पर्यो त?
देश अब बालेन शाह हर्क साम्पाङ भन्दा विकल्प छैन। जेनजी भन्छ नि, अहिले नेपालैभरि सबै जेनजी छ क्या अहिले।
एक नम्बरमा चाहिँ को हो तपाईँको, को आउनु पर्यो?
अहिले एक नम्बरमा तपाईँको बालेन शाह, बालेन शाहले भयो भने हर्क साम्पाङ आउनु पर्यो क्या यहाँ।
बालेन शाह त नआउने भनेर बसिसक्नु भयो, उहाँ त पछाडि आउनुहुन्छ।
उसो उहाँ भएन भने हर्क साम्पाङ म गर्छु भनेर क्यान्डिडेट हुनुहुन्छ नि त उहाँ। उहाँ स्वतन्त्र व्यक्ति हो, पार्टीको मान्छे हुनु पर्ने यहाँ। पार्टीको घर चलाउने अनि पार्टीकै मान्छे भर्ती गरेर हुन्छ यहाँ।
जेनजीको नेतृत्व हुनुपर्छ भनेको होइन, यो बुझ्नु। हामीले भ्रष्टाचारको विरुद्धमा, नेताको डलर रिजर्भ सकाउने बेग 10 लाखको बेग बोक्नेको विरोधमा थियो, कर्मचारीको छोरोहरूलाई विदेशमा पढ्नेको त्यसमा विरोधमा थियो।
हुँदैन है, एकजना व्यक्ति जेनजी हुँदैन।
त्यही भएर 6 महिनाको लागि बालेनले स्वीकार गर्नु भएन, किनभने त्यहाँ पनि कारण छ। यदि यो लिने बित्तिकै उहाँको पोस्ट जान सक्छ, विभिन्न सिक्वेन्सहरू झेल्नुपर्छ। त्यही भएर सुशीला कार्कीको अरू अब कोही अगाडि सरेको छैन। अब हर्क साम्पाङ ओभर रिस्पोन्स, अब एकदम लालच ओभर अपर्च्युनिटीलाई अवसरवादलाई दिनु हुँदैन। सुशीला कार्कीले आफैले भन्नु पनि भएको छैन, स्वीकार गर्नुभएको छ प्रपोजलहरू। त्यही भएर सुशीला कार्कीलाई बनाउनु पर्छ,
अहिले जसरी जेनजी एउटा पुस्ताले सुशीला कार्कीलाई अगाडि सारिराख्नु भएको छ त्यो ठिक छ।
ठिक छ, त्यो स्वीकार्य छ, किनभने अरू कोही विकल्प छैन हामीसँग।
जसरी बालेन शाहले अहिले होइन हामी निर्वाचित भएर आउनुपर्छ, 4 वर्षको 5 वर्षको लागि आउनुपर्छ भनेर बालेन शाह पछाडि हट्नुभयो, अब हर्क साम पनि त्यही लाइनमा उहाँहरू पछाडि हटेर निर्वाचित भएर आउनुपर्छ भन्न खोज्नु भयो तपाईँले।
हो, यस्तो हामीले के बुझ्नुपर्छ कि जसरी बीपी कोइराला जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो, जेनजी मुभमेन्ट पछिको जननिर्वाचित प्रधानमन्त्री को हुन्छन्? अब यो अन्तरिमको बन्ने बित्तिकै यसको सिक्वेन्स धेरै झेल्नुपर्छ। अब कहीँ न कहीँ बालेन सरलाई पनि डर छ। त्यही भएर सुशीला कार्की एउटा एज, उहाँसँग समझदारी छ। अब जेनजीमा अलिकति संयमता, जुन पेसेन्स जुन छ, अलिकति समझदारी कम हुन्छ।
अब जे भए पनि आज एउटा देशले निकास पाउनुपर्छ।
हो, एकदम हामी एकदम त्यही ढुक्कमा छौँ। आर्मीले ढिलाइ गर्नुमा कहीँ न कहीँ यसमा दालमा यो कालो भन्ने कुरा आइरहेको छ। त्यही भएर हामीले के बुझ्नुपर्छ, आर्मीले छिटो निकास दिनुपर्छ, अन्तरिम सरकार दिनुपर्छ। म यही भन्छु, नेपाल आर्मीले अहिलेसम्म कुनै पनि काला काम गरेको छैन। राम्रोसँग नेतृत्व दिएर अन्तरिम सरकारको गठन गर्नका लागि म आग्रह गर्छु नेपाली सेनामा म त जसले पनि सल्युट गर्छु, उहाँलाई हेरेर पनि सल्युट गर्छु कि नेपाल आर्मी राम्रो छ इतिहासमा।
चाहिँ जुन जेनजी आन्दोलनले आज चाहिँ 2 दिनमै यो सत्ता पल्टायो होइन, जुन आज यो सत्ता पल्टाएको सकेको उपलब्धिपछि चाहिँ आज हामी जेनजी समूहमा नै एउटा विवाद भयो। यो विवादको कारण चाहिँ मैले अलिक के बुझेँ भन्दाखेरि हामीसँग पर्याप्त मात्रा गृह कार्य भएन, अध्ययन भएन र कानुन र प्रक्रियाको विषयमा अध्ययन गरेनौँ जस्तो लाग्यो। जति आवाज यहाँ उठ्यो नि यो कानुन त विपरीत हामीले नबुझिकन बोलेको जस्तो मलाई लाग्यो है। अब यति बेला हामीले जेनजी साथ सम्पूर्ण है, यहाँ जात धर्म विशेषको कुनै पनि कुरा होइन। अब भने देशलाई नयाँ रूपमा चाहिँ रूपान्तरण गरेको विषय हो। यदि हामीले यति बेला चुक्यो भने यो म खबरदार भन्छु तपाईँलाई, यो देश बनाउनु अन्तिम विकल्प हो, यो अन्तिम विकल्प हो के। यदि हामी असफल भयो भने यो देश सिद्धियो के, गृहयुद्ध हुन्छ, पाकिस्तान जस्तो हुन्छ, लिबिया जस्तो हुन्छ, सिरिया जस्तो हुन्छ। त्यस कारण म सबैलाई भन्न चाहन्छु, अहिले जुन प्रक्रिया अहिलेको प्रक्रिया भनेको अन्तरिम सरकार गठन गर्ने हो। साथीहरूले भन्नुभयो अन्तरिम सरकार नबनाउने रे, बनाउँदैन रे। ए बाबा, कसले बनाउँछ? नबनाए हामी आउँदैन फेरि जेनजी समूह होइन, हाम्रो टिम छैन। त्यस कारण जुन बालेन शाहले एउटा स्ट्राटेजी लेख्नुभयो, उहाँ किन ब्याक हट्नुभयो त भन्दाखेरि मैले अन्तरिम सरकारमा यदि म गएँ भने म 6 महिनाको लागि मात्रै बन्ने त, त्यो कारणले उहाँले कानुन विधान बुझेर तपाईँ उहाँ चाहिँ ब्याक हट्नुभयो। आज हर्क साम्पाङ चाहिँ आइरहनु भएको छ, उहाँ के 6 महिनाको लागि मात्रै बन्ने हो त? होइन। जो बने पनि उहाँले हर्क साम्पाङले बाहिर बसेर भन्नु सक्नुहुन्छ अन्तरिम सरकार गरा अन्तरिम सरकार गरा भनेर उहाँ साथीहरूले फोकस गर्न सक्नुहुन्छ। यदि गरेन भने त्यसको लागि तपाईँको चाहिँ तयारी गर्नु पऱ्यो। त्यस कारण आज सुशीला कार्की जसले चुनिनु भएको छ नि, उहाँले त्यो जातीय रूपमा उहाँले हेर्नु भएको छ। प्लिज यो जातीय कुरा नगरिदिनुहोस् प्लिज। म हो, म क्षेत्रीय हो होइन, म चाहिँ नेपाल र नेपाली जनताको लागि हितको लागि म अगाडि बढेको छु है। हाम्रो विवाद भयो भने यो देश तपाईँ विदेशीको पोल्टामा जान्छ। त्यसकारण उहाँ चाहिँ एउटा संवैधानिक आयोगमा नै बसेको, नियम कानुन विधान प्रक्रिया सबै बुझेको। यदि प्रक्रिया नबुझेको मान्छे यदि तपाईँको त्यो चाहिँ नि अन्तरिम सरकार गठन गर्यो भने उहाँलाई प्रक्रिया बनाउनै बुझ्नुको लागि 6 वर्ष लाग्छ, अनि कहिले हुन्छ क्या सर? त्यस कारण उहाँ अलिक छिटो गर्नु छ, 6 महिनाभित्र गर्नु छ भने चाहिँ प्रक्रिया बुझेको मान्छे सुशीला कार्की हो। उहाँलाई बनाएर अन्तरिम सरकारको चुनावमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, के अरे कुलमान घिसिङ लगायत व्यक्तिहरू चाहिँ क्यान्डिडेट भएर जान सक्नुहुन्छ, अनि त्यसपछि बन्नुहुन्छ कि। यहाँ कुरा उठेको छ, युवाले चाहिँ नि आवाज उठायो, युवाले सत्ता पल्टायो, 70 वर्षको बुढी ल्याएर राख्ने रे। यो के यो शब्दार्थ मिल्छ? यो बुझ्छ, बुझिन्छ। त्यस कारण सर हजुरहरूले पनि एउटा चाहिँ देश बनाउने यो अभियानमा सहयोग गरिदिनु होला, बुझाइदिनु होला, कानुन विधान बुझाइदिनु होला। यो देश बन्ने अभियान हो। यदि बनेन भने यहाँ बालेन शाह काटिन्छ, सुशीला कार्की काटिन्छ, हर्क साम्पाङ काटिन्छ, हामी काटिन्छौँ। छोड्छ छोड्छ। आज तपाईँको यो उठिसक्यो। मेरो जिल्ला नुवाकोट, नुवाकोटबाट तपाईँ काङ्ग्रेस आह्वान गरिसक्यो। कहाँ सुतेर बसेको छ कि किन सुतेर बसेको? अब यो अब चान्स हो, मौकामा चौका हान्नुपर्छ भने उठिरहेको छ। अनि के अब फेरि हामी जातको कुरा गरेर बसेर नि
यो छिटै देशले निकास पाएन भने फेरि पुराना शक्तिहरू सल्भ लाउँछन् भन्नुभयो।
काटिन्छ सर, हामी काटिन्छ। यत्रो क्षति गरेको छैन, सोच्न सक्छ। आज फेरि यो ऊ भने गरेर नि के बुझेको छ? कानुन विधान बुझेर बोलौँ के?
यो 5 बजेसम्मको समयको लागि तपाईँहरू यसरी भिड भएर नबस्दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
भित्र चाहिँ हामीले नचाहेको मान्छेको नियुक्त भयो भने के हुन्छ सर भन्नुहोस्? होइन, तपाईँको यहाँ हामी बाहिर लखटेर भित्र नियुक्त हुने भए हामी किन यहाँ उभिनु पर्यो?
आदरणीय जनसमुदायहरू, तपाईँहरू यहाँ भिड जम्मा भएर चाहिँ नबस्दिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो त्यहाँ सयौँजना दाजुभाइ दिदीबहिनीहरू विचलित भइरहेको छ, तपाईँले त्यतिकै गरेर हुन्छ? तपाईँ ठिक छ, तपाईँले तपाईँको कर्तव्य मान्नुपर्ने हो, तर भित्र त्यतिकै नियुक्त भयो भने हामी उभिएको उभिएको मात्रै, नत्र केबीलाई किन लखाट्नु पर्यो? केबीको ठाउँमा सुशीला राख्ने भए होइन?
आदरणीय जनसमुदायहरू, तपाईँहरू यस स्थानमा भेला भएर नबस्दिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ नभए कहाँ जाउँ हामी? इन्डिया जाउँ हामी? हामी चाइना जाउँ?
तपाईँहरू अलिक ग्याप राख्नुहोस्, अलिक पछाडि पछाडि हट्नुहोस्, पछाडि पछाडि हटिदिनुहोस्, पछाडि पछाडि हटिदिनुहोस्, पछाडि पछाडि हटिदिनुहोस्, पछाडि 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 हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्, पछाडि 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 हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्, पछाडि
भन्नु। गोली हानेर हामीलाई मार्न पाइँदैन, बालबच्चा मार्नु भएको छ, हामी जाउँला, तर हामी मान्नेवाला छैन। हान्नुहोस्, गोली हान्नुहोस्, हामी मर्छौँ। तपाईँहरूका नि बच्चा बच्ची छन्, तपाईँहरूका नि बच्चा बच्ची छन्, मार्नुहोस् न,
पछाडि हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्, पछाडि पछाडि हटिदिनुहोस्, पछाडि पछाडि हटिदिनुहोस्।
मार्नुहोस्।
यो अहिले कर्फ्यूको समय छ, पछाडि हटिदिनुहोस्, पछाडि पछाडि
दर्शकवृन्द देख्न सक्नुहुन्छ अहिले सेनाले यो धरहरा क्षेत्रमा भएका केही मानिसहरूलाई हटाउने प्रयत्न गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र हट्नको लागि माइकिङ गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
पछाडि हटिदिनुहोस्, पछाडि। यो कर्फ्यूको समयमा
दर्शकवृन्द, यहाँ चाहिँ यसरी विवाद भइसकेपछि जेनजी पुस्ताहरूकै बिचमा विवाद भइसके पछाडि अहिले सेनाले यो ठाउँ खाली गर्नलाई माइकिङ गरिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यसरी माइकिङ गरिरहेको छ। यहाँ युवाहरू धेरै उपस्थित हुनुहुन्छ। एउटा के समिति बनाउने भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ। यसरी युवाहरूकै बिचमा विवाद हुँदै गर्दाखेरि यहाँ भिड बढ्दै गर्दाखेरि अहिले सेनाले यसरी यो ठाउँ माइकिङ गरेर हटाइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी
पछाडि बन्नुहोस्, पछाडि पछाडि
हामीले चाहिँ सुन्धाराबाट यो दृश्य देखाइरहेका छौँ।
तपाईँहरू यो होल जम्मा नआउनुहोस्, अहिले कर्फ्यूको समय छ, सम्पूर्ण पछाडि